निर्मात्री र नायिका हो। सुन्दैछु उहाँले निर्माता भएर थुप्रै पैसा यो मुर्गा मुर्गी फसाउने भन्ने कुरा गर्दा रहेछन्, थुप्रो पैसा बालुवामा पानी हाले जस्तै फसाउनु भयो अरे र त्यसको कारण उहाँलाई धेरै ठुलो साइकोलोजिकल टर्चर भयो भन्ने कुरो पनि मैले सुनेको छु। अहिले भङ्गीमा हेर्दाखेरि कहिले वीर रसमा देखा पर्नुहुन्छ, कहिले वीर रसमा देखा पर्दा दुर्वासा जस्तो त्यसै त्यसै दारा किटेर भैरव नृत्य ताण्डव गर्न पनि भ्याउनुहुन्छ। अनि त्यसपछि अब मैले त यसो उहाँको पछाडि लाग्ने ट्यापे मुन्द्रे हेरेर पनि हेरेँ। अब 64 योगिनी भूत प्रेत पिशाच सिमे भूमे जस्ता देखिन्छन्, मुखमा मामु छ, छाडा गाली छ, अनि यो त मेरो बाउ बराजुले बनाएको हो भन्नुहुन्छ, जग्गा घर त मैले फलानालाई समर्पित गरेँ भन्नुहुन्छ। अब यो पनि थाहा छैन हामीलाई कुन्नी के जाति, त्यसको 3 पुस्ते जन्मकुण्डली उहाँले नै निकाल्नु होला। र उहाँले दाबी गरेकोमा उहाँ बाँचिरहनु भएको छ भने उहाँलाई सख्त उपचारको जरुरी छ। शारीरिक वा मानसिक रूपमा उहाँको रेस्क्यु गरौँ, उपचार गरौँ र उहाँको सही सलामत जिन्दगी होस्। त्यसै त्यसै कहिले दुर्वासा जस्तो दारा किट्नुहुन्छ, यो आदि इत्यादि हाउभाउ कटाक्ष हेर्दाखेरि यदि उहाँ यथार्थ जीवनमा हुनुहुन्छ भने त्यो बडो विसङ्गत छ र त्यो एकदमै यस्तो भएको भए कानुनको ढोका खुल्ला छ, घचघचाउन पाउनुहुन्छ, न्याय निसाफ इन्साफ माग्न पाइन्छ। यहाँ न्याय माग्न गोर्खा जानु पर्दैन, सर्वोच्च अदालत वा जिल्ला अदालत गए पनि हुन्छ। यी टाइपका आफूलाई देखाउने तर काम क्रोध लोभ मोह मद मात्सर्यबाट उत्प्रेरित भएका, वैराग्य प्राप्त नभएका, यही लौकिक दुनियाँका सारा सुख सुविधा लिन चाहने, धन देखेपछि त्रिनेत्र जल्ने त्यस खालका योगीका नामका
मन्दिरहरूमा बस्ने सबै अर्धनग्न ती चाहिँ भोले बाबाहरू चाहिँ सबै मानसिक रोगी हुनु त मानसिक अस्पतालमा बेड पनि त पुग्दैन होला नि, सबैलाई ल्याउनै पर्ने हो र उद्धार गर्नुपर्छ।
कमण्डलैमा कोही मान्छे मुक्त हुन्छ, चोखिन्छ भने माछा दिनौँ पानी मुनि छ, पानीभित्र छ, के ऊ चोखो भयो त? यसरी पनि हेर्न सकिन्छ। त्यसकारण मन चङ्गा।
जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सङ्घीय राजधानी काठमाडौँबाट म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, आज हामी एउटा फरक विषयमा चर्चा गर्नेछौँ। यतिखेर मसँग फ्रेममा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम। पछिल्लो समय माताको नामबाट पूर्व नायिका जेनी कुँवर यतिखेर चर्चामा छन्। हामी जेनी कुँवरकै विषयमा रहेर केही कुराकानी गर्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले निकै चर्चामा चर्चित नायिका, पूर्व नायिकै भनौँ, जेनी कुँवर अहिले माता बन्नुभएको छ।
हजुर,
हेर्नु भएको छ उहाँको अन्तर्वार्ताहरू?
पक्कै पनि जेनी कुँवरजीको विषयमा म उहिलेदेखि परिचित छु भनेर यस्तो फोस्रो दाबी गर्दिनँ। नायिकाको रूपमा उनी कुनै समय चम्किएको भन्ने जानकारी मलाई छ। महानायिकाको रूपमा स्थापित भएकी करिश्मा मानन्धरकै हाराहारीमा हुनुहुन्थ्यो हुनुहुन्न थियो, त्यो फिल्मका किराहरूले पत्ता लगाउने कुरा हो। तर मेरो विचारमा उहाँ कुनै समय तहल्कै मचाएको एउटा निर्मात्री र नायिका हो। सुन्दैछु उहाँले निर्माता भएर थुप्रै पैसा यो मुर्गा मुर्गी फसाउने भन्ने कुरा गर्दा रहेछन्, थुप्रो पैसा बालुवामा पानी हाले जस्तै फसाउनु भयो अरे र त्यसको कारण उहाँलाई धेरै ठुलो साइकोलोजिकल टर्चर भयो भन्ने कुरो पनि मैले सुनेको छु। अहिले उहाँ माता अवतारमा एकदम भव्य ढङ्गले उहाँको सेफ ल्यान्डिङ भनौँ अथवा के भनौँ, यो पावन पवित्र पाशुपत क्षेत्रमा उहाँको ताण्डव भैरव नृत्यसँगै उहाँ माताको रूपमा प्रकट हुनु भइदिएछ र हामीले पनि त्यो दृश्य तपाईँहरूको माध्यमद्वारा यो मोबाइलको स्क्रिनमा देख्न पायौँ। र मलाई जहाँसम्म लाग्छ अहिले जसरी माताको रूपमा जेनी कुँवरजीको प्रचार भइरहेको छ, अब हेर्नुहोस् उहाँ कलाकार मान्छे अलिकति भावुक हुन्छन्, भावनाको पोखरीमा डुबुल्की हान्छन्, उनीहरूको लागि कल्पनाको दुनियाँ ज्यादै फराकिलो हुन्छ। त्यो स्वच्छ नील गगनमा हावामा कावा खाँदै उडान भर्नु कलाकारहरूको सोख पनि हो। हृदयबाट ज्यादा मस्तिष्कबाट कम चल्नु कलाकार, कवि, भावुक मानिसहरूको एक खालको स्वभाव पनि हो, प्रकृति पनि हो। त्यस कारणले गर्दाखेरि जेनी कुँवरले उहाँको व्यक्तित्व, कृतित्व, उहाँको लगानी, योगदान आदि इत्यादि विषयमा मलाई थाहा छैन। म कलाकार होइन, कलाको पारखी हुँ। म बाथरुम सिङ्गर हुन पनि असफल, तर गीत सङ्गीतको प्रति ज्यादै लगाव र रुचि भएको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि कलाकार राष्ट्रका गहना हुन् भनेर हर हमेसा हामीले सम्मान गरेका छौँ। र जेनी कुँवरजी अब हुन त आध्यात्मिक मान्छेले 10 अवतारमा विश्वास गर्छन्, उहाँको त कतिवटा अवतार हो, कतिवटा अवतार, हाउभाउ कटाक्ष हेर्दा सायद साहित्यको नवै रस शिरदेखि पाउसम्म सर्वाङ्ग उहाँले उतार्नु भएको छ।
र एक हिसाबले हेर्दाखेरि भावभङ्गीमा हेर्दाखेरि कहिले वीर रसमा देखा पर्नुहुन्छ, कहिले वीर रसमा देखा पर्दा दुर्वासा जस्तो त्यसै त्यसै दारा किटेर भैरव नृत्य ताण्डव गर्न पनि भ्याउनुहुन्छ। अनि त्यसपछि करुण रसमा देखा पर्दा बलिन्द्र धारा आँसु झार्दै करुणामय शोकमग्न अनुहारमा पनि देखिनुहुन्छ। अनि त्यसपछि हास्य रसमा प्रकट गर्नुहुन्छ, कहिलेकाहीँ छमछमी मारुनी नाच नाचेर ब्रेक डान्स गरेर फेरि एउटा नायिका अवतारमा पनि प्रस्तुत हुनुहुन्छ। अब मनभित्र भोले बाबा हो कि होइन, बाहिर भोले बाबा नै देखिएको कोही महादेवको स्वरूप जस्तो डुप्लिकेट महादेवहरूसँग छमछम नाचेको पनि देखिन्छ। घरि कुनै पुलिसलाई पखलास ज्यान सिद्ध्याइदिन्छु भन्नुहुन्छ। मामुवाला शब्द त उहाँको ओठमै झुन्डिएको छ। शब्दकोशमा सबैभन्दा निर्घिणी शब्द चुनी चुनी गाली गलौज गरेको देखिन्छ। पशुपतिका पुजारीहरूलाई पनि हकार पकार गरेको सुनिन्छ। त्यति मात्रै होइन, अब मैले त यसो उहाँको पछाडि लाग्ने ट्यापे मुन्द्रे हेरेर पनि हेरेँ। अब 64 योगिनी भूत प्रेत पिशाच सिमे भूमे जस्ता देखिन्छन्, मुखमा मामु छ, छाडा गाली छ। अनि यो त मेरो बाउ बराजुले बनाएको हो भन्नुहुन्छ, जङ्गबहादुर मेरो हजुरबा भन्नुहुन्छ, जबकि जङ्गबहादुर पछि 10 पुस्ता गुज्रिसक्यो। हजुरबाले घिउ खाए हात मेरो सुङ भन्ने टाइपको कुरा गरेर के फाइदा? अब पावन पवित्र पशुपति क्षेत्रमा विश्वरूप मन्दिरमा मृगस्थलीमा छमछम नाचेर दुनियाँलाई मनोरञ्जन देखाउनु भएको छ। म भन्न चाहन्छु, कलाकारहरूमा एउटा विशिष्ट खुबी हुन्छ। मैले टाइटेनिक फिल्मका विश्वप्रसिद्ध नायक जो नेपालमा पनि आएको हल्ला खल्ला छ, यसो साउथी मार्ते मान्छेहरू, लियोनार्दो डिक्याप्रोको एउटा भनाइ जहिले पनि सम्झिन्छु। हामी कलाकारहरूको जिन्दगी भनेको यस्तो हुन्छ कि हामीले अभिनय गरेको र वास्तविक जीवनमा काम गरिरहेको थाहा पत्तै हुँदैन भन्नुभएको थियो। त्यसकारणले नाम होस् वा बदनाम, गुमनाम कहिले नहोस् भन्ने सूत्रले काम गर्ने त्यो ग्रान्ड न्यारेटिभ्स घोकेका कलाकारहरूले स्क्यान्डल गर्न, पब्लिसिटी स्टन्ट गर्न, फन्डा गर्नको लागि महारथ हासिल गरेका हुन्छन्। यदि जेनी कुँवर अब जङ्गबहादुरको नातिनी हो कि होइन, डिएनए टेस्ट त गरिएको छैन, नातिनी नभनौँ 6-7 पुस्ता 8 पुस्ता पछिको कुनै शाखा सन्तान हुनुहोला। अब आशा गरौँ, भरोसा गरौँ। चारवटा घर त मैले फलानालाई समर्पित गरेँ भन्नुहुन्छ, अब यो पनि थाहा छैन हामीलाई कुन्नी के जाति, त्यसको 3 पुस्ते जन्मकुण्डली उहाँले नै निकाल्नुहोला। र उहाँले दाबी गरेका कुराहरूमा जाने हो भने त तपाईँको दिमाग चक्राउँछ। आध्यात्मिक मान्छेले सत्य, त्रेता, द्वापर, कलीको बारेमा कुरा गर्छन्। उहाँलाई 4,33,000 32,000 वर्ष कलीको आयु, अहिले 5500 वर्षमा हिँडिरहेको छ महाभारत अन्त्यपछि भन्ने कुरो पनि जानकारी छैन कि क्या हो। सत्ययुग आयो, राम सीता मैले देखिसकेँ, अब विवाह हुँदैछ। यो कोरोना आदि इत्यादिले गर्दाखेरि यो दसैँ तिहारसम्म आदि जनसङ्ख्या सखाप हुन्छ, यहाँ राम सीताको राज्य हुन्छ भन्नुहुन्छ। गणतान्त्रिक देशमा बसिरहनु भएको छ, यहाँ फेरि राजतन्त्रको खेलोमेलो गरेको हो कि जस्तो आवाज पनि दिनुहुन्छ। त्यसकारण उहाँले बेसुरा राग अलापेको देखिन्छ। यदि उहाँ यथार्थ जिन्दगीमा हुनुहुन्छ भने, उहाँले अभिनय गरिरहनु भएको छैन भने, the merchant of भेनिसको पात्र साइलकले भने जस्तै जिन्दगी एउटा संसार रङ्गमञ्च हो, हामी अभिनय गर्ने पात्रहरू हौँ भन्ने कुरालाई अपवाद छोड्नुहुन्छ भने, यथार्थ जीवनमा उहाँ बाँचिरहनु भएको छ भने उहाँलाई सख्त उपचारको जरुरी छ। शारीरिक वा मानसिक रूपमा उहाँको रेस्क्यु गरौँ, उपचार गरौँ र उहाँको सही सलामत जिन्दगी होस्, उहाँलाई सुस्वास्थ्य मिलोस्, दीर्घायुको कामना गरौँ, उहाँको भव्य प्रगतिको कामना गरौँ। र उहाँ अहिले चरम विक्षिप्त अवस्थामा हुनुहुन्छ भन्ने यदि कुरा यो सत्य हो भने, उहाँले पनि मलाई कतिले म्याड भन्छन्, डिप्रेसनमा गइसकी भन्छन् भनेर आफ्नै बारेमा उहाँले भनेको पनि मैले सुनेको छु। यदि त्यस्तो हो भने यो मिडियाकर्मी साथीहरूले गएर उहाँको भिडियो खिच्नुभन्दा पनि उहाँलाई सर्लक्क उद्धार गरेर राम्रो उपचार गरौँ। योभन्दा ठुलो धर्म केही हुनेवाला छैन। अब होइन उहाँले अभिनय गरिरहनु भएको छ, एक्टिङ गरिरहनु भएको छ भने त 21औँ शताब्दीमा उहाँको अभिनय क्षमतालाई तपाईँले ब्राड पिट, एन्जेलिना जोली अथवा करिश्मा मानन्धर भन्दा पनि सफल अभिनय भनेर ठान्नुपर्ने हुन्छ। हरेक किसिमको अभिनय गर्न उहाँ उत्कृष्ट हुनुहुन्छ। सोसियल मिडियालाई कन्टेन्ट दिइरहनु भएको छ भनेर हामीले बुझ्नुपर्छ। अभिनेत्रीको रूपमा उहाँले अभिनय गरेको हो भने लाजवाफ, एक्स्ट्रा अर्डिनरी र ह्याट्सअप गर्न लायक छ। यदि होइन यथार्थ जीवनमा उहाँ बर्बराइरहनु भएको छ भने उहाँलाई अहिले लगेर उद्धार गरेर राम्रोसँग उपचार गर्नु जरुरी छ।
जेनी कुँवर हिजो चलचित्र क्षेत्रमा एउटा चाहिँ चर्चित व्यक्तित्व हुनुहुन्छ, चर्चित अनुहार हुनुहुन्छ। धार्मिक प्रधान देश हो नेपाल, धर्म उहाँको चाहिँ स्वतन्त्र कुरा हो।
हजुर।
आज पशुपति क्षेत्रमा गएर बस्दै गर्दाखेरि तपाईँको यो जेनी कुँवरप्रतिको यो जुन प्रश्नहरू चाहिँ धर्मको विरोध हो कि उहाँले मामामुको जुन शब्दहरू उच्चारण गर्नुभएको छ त्यसको विरोध हो?
होइन, अब जेनी कुँवरजीको विषयमा धेरै बौद्धिक विमर्श, इन्टेलेक्चुअल डिस्कोर्स गर्नुपर्छ भन्ने जरुरी छैन। इन्टेलेक्चुअल कन्स्टिपेसन एन्ड लिटरेरी डायरियामा फँसेकाहरूले यस विषयमा बुद्धिविलास गर्लान्, मलाई त्यसको उत्तरविधि सोख पनि छैन। म यति कुरा भन्न चाहन्छु, यदि अभिनय उहाँले गरिरहनु भएको छ, एक्टिङ गरिरहनु भएको छ, नाटक पनि सिकेको भन्नुहुन्छ, यदि त्यो गरिरहनु भएको छ भने उहाँ उत्कृष्ट अभिनेत्री हो, एक्ट्रेस हो भनेर उहाँलाई वाह क्या बात स्याबास भन्नुपर्छ। तर उहाँले जुन ढङ्गले रौद्र नृत्य गरिरहनु भएको छ, ताण्डव देखाइरहनु भएको छ, भैरव नृत्य गर्नुभएको छ, शोकमग्न देखाउनुहुन्छ, आफूलाई छिनछिनमा मौसम बदलिए जस्तै आफ्नो व्यक्तित्व बदल्नुहुन्छ, त्यसै त्यसै कहिले दुर्वासा जस्तो दारा किट्नुहुन्छ, यो आदि इत्यादि हाउभाउ कटाक्ष हेर्दाखेरि यदि उहाँ यथार्थ जीवनमा हुनुहुन्छ भने त्यो बडो विसङ्गत छ र त्यो एकदमै त्यसले उहाँलाई शारीरिक रूपमा पनि मानसिक रूपमा पनि धेरै गलाउँदै लान्छ, विक्षिप्त अवस्थामा पार्छ। उहाँको उपचार हुनु जरुरी छ र एउटा यदि रोगी मान्छे प्रमाणित हुनुहुन्छ भने उहाँलाई दया गर्नुपर्छ, उपचार गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सबैले उहाँको उद्धारको कामना गर्नुपर्छ। 33 कोटी देवता भाक्नेहरूले भाकुन्, आध्यात्मिक मान्छेहरूले धुप हाल्नेहरूले हालुन्, तामा तुलसी भाकुन् र हामी त उनलाई यदि उद्धार गर्नुपर्छ भने पनि सहयोग गर्न तयार छौँ। होइन एक्टिङ गरिरहेकी हुन् भने लकडाउन खोल्ने बित्तिकै अहिले हलहरू स्याप्पै सुकेका छन्, फिल्ममा अफर आउँछ, फेरि भर्भराउँदो भएर जानुहुनेछ। खोला नाला अहिले बर्खामा उर्लिए जस्तै फेरि एकचोटि फिल्मी खोला नाला उर्लिनेछन्। लकडाउन भर्खर खोलेको छ, आशा भरोसा विश्वास गरौँ। म यही भन्न चाहन्छु।
उहाँले तपाईँले जस्तो एक्टिङ भनिरहँदाखेरि चाहिँ जेनी कुँवरले चाहिँ पशुपतिका पुजारीहरूले समेत चाहिँ यौन शोषण गरेका, सोसियल हेरेसमेन्ट गरेका कुराहरू पनि मिडियामा आइरहेको छ। प्रहरीले समेत चाहिँ उनीमाथि त्यो दुर्व्यवहार भएको कुराहरू आइरहेको छ। यसलाई पनि तपाईँ अभिनय नै भन्नुहुन्छ?
होइन, त्यो उहाँको प्राइभेट कन्सर्नको कुरा हो, प्राइभेसी हो, व्यक्तिगत जीवनको कुरा हो। त्यस्तो भएको भए कानुनको ढोका खुल्ला छ, घचघचाउन पाउनुहुन्छ, न्याय निसाफ इन्साफ माग्न पाइन्छ। यहाँ न्याय माग्न गोर्खा जानु पर्दैन, सर्वोच्च अदालत वा जिल्ला अदालत गए पनि हुन्छ अहिले। त्यसकारण कानुनी राजमा हामी छौँ। उहाँमाथि कुनै सेक्सुअल हेरेसमेन्ट भएको छ, एक्सप्लोइटेसन भएको छ भने अवश्य पनि उहाँले कानुनी उपचार पाउनुहुनेछ र यसको निम्ति त सम्बन्धित ठाउँमा जानु पर्यो। खोलामा गीत गाएर त कोही नारायण गोपाल हुन सक्दैन अनि न्यायालय नधाइकन न्याय प्राप्त हुँदैन, त्यसको विधि प्रक्रिया छ। प्रहरी कहाँ जानु पर्यो, रिपोर्ट गर्नु पर्यो, कुन कुन फक्कड बाबाहरूले के के गरे। अब भोले भण्डारी टाइपका आफूलाई देखाउने तर काम क्रोध लोभ मोह मद मात्सर्यबाट उत्प्रेरित भएका, वैराग्य प्राप्त नभएका, यही लौकिक दुनियाँका सारा सुख सुविधा लिन चाहने, धन देखेपछि त्रिनेत्र जल्ने त्यस खालका योगीका नामका भोगीहरू, जोगीका नामका भोगीहरू, बाबा राम रहिम जस्ता यस्ता खालका योगीहरू आफूलाई एक हिसाबले महाराजजी, कृपालुजी महाराजजी जस्तो प्रदर्शन गर्न चाहने, राम नामको बर्को ओढ्ने, भित्रभित्रै रावणगिरी गर्ने र एक हिसाबले भन्दा लाल लाल आँखा बनाएर रौद्र रूप देखाएर दुनियाँमाथि धर्मको आडमा शोषण उत्पीडन गर्नेहरूलाई छोड्नु हुँदैन। यदि त्यस्तो भएको हो भने प्रमाणसहित उहाँ जानुपर्छ। होइन उहाँले यसै चर्चामा आउनु भन्नुभएको हो भने त अब वास्तवमै भन्ने हो भने समयले उहाँलाई क्रूर ठट्टा गर्नेछ।
आज हामी एउटा पूर्व नायिका भएको कारणले जेनी कुँवरको चर्चा गरिरहेछौँ। यहाँले भन्नुभएको जस्तै यदि मठ मन्दिरमा बस्ने, मन्दिरहरूमा बस्ने सबै अर्धनग्न ती चाहिँ भोले बाबाहरू चाहिँ सबै मानसिक रोगी हुनु भने त मानसिक अस्पतालमा बेड पनि त पुग्दैन होला नि, सबैलाई ल्याउनु पर्ने हो र उद्धार गर्नुपर्छ।
कमण्डलु बोक्दैमा, बम भोले भन्दैमा, खरानी धस्दैमा, लट्टा पाल्दैमा अनि त्यसपछि रामनामी बर्को ओढ्दैमा कोही महाध्यानी ज्ञानी हुन्थ्यो भने संसारमा अहिले धेरै मान्छेहरू महाराज अथवा भगवान भइसक्थे होलान्। मान वा नमान मै तेरो मेहमान जस्तो आफूले आफैलाई भगवान दाबी गर्नेहरूको पनि कमी छैन। हेर्नुहोस्, दिनौँ नुहाउँदैमा कोही मान्छे मुक्त हुन्छ, चोखिन्छ भने माछा दिनौँ पानी मुनि छ, पानीभित्र छ, के ऊ चोखो भयो त? यसरी पनि हेर्न सकिन्छ। त्यसकारण मन चङ्गा त कचौरामा गङ्गा, तपाईँको दिल साफ हुनुपर्छ, बाँकी कुरा आफै हुन्छ।
हुन्छ, यहाँको समय र समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला, तपाईँलाई नसोचेको सफलता मिल्ला। हस्, नमस्कार, अभिवादन।